पुरुषोत्तम मास महात्म्य तीसौँ अध्याय। ओम नमो भगवते वासुदेवाय। भक्तहरूको कल्याण गर्ने र गृहस्थ आश्रमलाई पवित्र बनाउने भगवान श्रीकृष्ण पुरुषोत्तमको चरण कमलमा भक्तिपूर्वक ढोग गर्दै हामी पुरुषोत्तम मास महात्म्यको पावन तीसौँ अध्याय सुरु गर्दैछौँ। सुतजीले भन्नुभयो, हे ऋषिहरू, भगवान नारायणको मुखबाट पुरुषोत्तम मासको नियम र महिमा सुनेपछि देवर्षि नारदको मनमा एउटा नयाँ जिज्ञासा जाग्यो। नारदजीले सोध्नुभयो, हे प्रभु, हजुरले गृहस्थहरूको लागि नियम त बताउनुभयो, अब कृपया गरेर पतिव्रता स्त्रीका लक्षण र धर्मका बारेमा मलाई पनि विस्तारपूर्वक बताउनुहोस्। यसरी एउटी नारीले कसरी आफ्नो धर्म पालना गरेर लोक र परलोक दुवै सुधार्न सक्छिन्? भगवान नारायणले मधुर स्वरमा भन्नुभयो, हे नारद, ध्यानपूर्वक सुन। सती स्त्रीका लागि पति नै सबभन्दा ठूलो तीर्थ र देवता हुन्। पति कुरूप होस् वा बिरामी, गरिब होस् वा क्रोधी, सती स्त्रीले सधैँ उनलाई साक्षात भगवानको रूप सम्झेर सेवा गर्नुपर्छ। सती स्त्रीले कहिले पनि पतिको विरुद्ध कठोर वचन बोल्नु हुँदैन। उनले सधैँ पतिको मनलाई प्रसन्न तुल्याउने कोसिस गर्नुपर्छ। भगवानले अगाडि भन्नुभयो, हे नारद, पतिव्रता स्त्रीले प्रातःकालमा पतिभन्दा अगाडि उठ्नुपर्छ। घरको सरसफाई गर्ने, दैलोमा पानी छर्किने र घरलाई लिपपोत गरी पवित्र बनाउने स्त्रीको मुख्य जिम्मेवारी हो। पतिले जुन वस्तु मन पराउँदैनन् ती वस्तुहरू सती स्त्रीले पनि त्याग्नुपर्छ। पतिले भोजन सकेपछि मात्र उनले पतिको अनुमति लिएर भोजन गर्नुपर्छ। अरूको निन्दा गर्ने, मधुर बोल्ने र घरका रहस्यहरूलाई विशेष गरी सासू ससुराको सेवा र सम्मान गर्नु उत्तम नारीको के हो भन्दा लक्षण हो। यावत कुराहरू चाहिँ सती स्त्रीहरूले विचार गर्नुपर्ने विचारणीय विषयहरू पनि यहाँ रहेको र यहाँ हामीले बुझ्न सक्छौँ। यदि पति कुनै काममा विशेष गरी परदेश गएमा छन् भने पत्नीले झन दृढ संयम अपनाउनुपर्छ। त्यस्तो समयमा उनले गहना र राम्रा पहिरन लगाउनु हुँदैन। उनले अरूको घरमा जाने, अनावश्यक कुरा गर्ने र हाँसखेल गर्ने कार्य त्याग्नुपर्छ र सधैँ पतिको मङ्गल र सुरक्षाको कामना गर्नुपर्छ। यस अध्यायमा नारीहरूको रजस्वला अर्थात् महिनावारीको समयमा विशेष नियमहरू बताइएको छ। महिनावारी भएको समयमा 3 दिनसम्म स्त्री अलग हुनुपर्छ। पहिलो दिन उनलाई चाण्डालिनी, दोस्रो दिन ब्रह्मघातिनी र तेस्रो दिन धोबिनी समान मानिएको छ। चौथो दिन स्नान गरेपछि मात्र उनी घरको काम र पूजापाठका लागि शुद्ध मानिन्छन्। भगवान नारायणले अन्त्यमा भन्नुभयो, हे नारद, जसले यी नियमहरूको निष्ठापूर्वक पालना गर्छ ऊ साक्षात लक्ष्मीको स्वरूप हुन्। र यहाँ बताइएको पनि छ, लक्ष्मी हुनको लागि यी कुराहरू सती स्त्रीले पालना गरिन् भने उनलाई साक्षात लक्ष्मीको स्वरूप मानिएको छ र त्यस्तै स्त्रीले आफ्नो माइती र घर दुवै कुलको उद्धार गर्छिन् र अन्त्यमा दिव्य विमान चढेर पतिलोक पुग्छिन्। पतिको सेवा नै नारीका लागि पुरुषोत्तम मासको सबैभन्दा ठूलो व्रत हो। यसरी तीसौँ अध्यायमा पतिव्रता धर्मको गहिरो रहस्य र नारी शक्तिको महिमा वर्णन गरिएको छ। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्यको पतिव्रता धर्म निरूपण नामको तीसौँ अध्याय समाप्त हुन्छ। ओम श्री पुरुषोत्तमाय नमः।